नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ र म आज विशेष गरेर पितृ निवारणका लागि विभिन्न पितृदोषका कारणले समस्या घर परिवारमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, व्यापारमा, व्यवसायमा, हरेक क्षेत्रमा आउने समस्याको निवारणका लागि पितृदोषबाट मुक्तिका लागि केही उपायहरू र के गर्ने, कसरी हामी यस पितृको निवारण गर्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र अहिलेको समयमा हामीले विभिन्न आफूलाई आधुनिक, सभ्य र शिक्षित ठानेका हुने गर्दछौँ र कतिपय कुराहरू हाम्रो पितृदोषका कारणले आउने विभिन्न कामहरूमा बाधाहरू, यसको निवारण कसरी गर्न सकिन्छ र यो पितृदोष के हो र यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। यहाँहरूलाई यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। पितृदोषका कारणले हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू आउने गर्दछन् र पहिला पितृदोष के हो यसको बारेमा बुझौँ। सामान्यतः जुनसुकै कुण्डलीमा पनि सूर्य र राहुको केतुको कारणले गर्दाखेरि या शनिका कारणले गर्दाखेरि पितृदोषको निर्माण हुने गर्दछ र राहु र केतुको मिलनका कारणले यस्तो अवस्थामा पितृदोष लाग्ने गर्दछ र पितृदोषका कारणले व्यक्तिलाई जीवनमा अनेक प्रकारका अत्यन्त कष्टहरू, दुर्घटनाहरू, अकाल घटनाहरू, पीडा, धनहानि, विवाहमा समस्या, विवाह नहुनु, परिवारमा समस्या हुनु, सन्तान नहुनु आदि, विवाहमा ढिलो हुनु, वैवाहिक जीवनमा कलह र झगडाको कारण बन्नु, विवादित विषयहरू र मुद्दा मामिलामा पर्नु र यसै गरी गर्न लागेका कामहरू बिग्रनु, अन्तिम घडीसम्म परीक्षा लिइरहने गर्दछ। जन्मदेखि मृत्युसम्ममा प्रतिस्पर्धामा असफल हुने र यसै गरी नराम्रो नशिला पदार्थहरूमा अगाडि बढ्नु, चुरोट, रक्सी, कुलतमा फस्नु र यसै गरी चोर, डकैती आदि चिजमा जानु र रुखो वचनहरू बोल्ने, पेसा, व्यापार व्यवसायमा अचानक परिवर्तन भइरहने आदि गरिरहेको काम धन्दामा, नोकरीमा छुट्ने, गर्भधारणमा समस्या, गर्भपातन हुनु र यसै गरी सुस्त मनस्थिति हुनु र दुर्लभ बच्चाको जन्म हुनु, जन्मिएको बच्चालाई अकालमा मृत्यु हुनु समेत र यसै गरी कुनै पनि निर्माण क्षमतामा कमी हुनु, चिडचिडापन हुनु, रिस अत्याधिक उठ्नु, आवेगमा आउनु, रिसमा आउनु, यो सबै पितृदोषका प्रभावहरू हुन्। र यसरी हामीले यी त पितृदोषका प्रभाव हुन्। अब मैले तपाईँलाई चाहिँ जन्मकुण्डलीमा सूर्यलाई पिताको कारक र आमालाई चन्द्रमाको कारक मान्ने गरिन्छ र यसै गरी सूर्य बाहेक, सूर्य बसेको घर बाहेक तपाईँको सूर्यबाट नवौँ घरमा, घरबाट पिता र पैतृक सम्पत्ति, बाबु छोराको सम्बन्धको बारेमा तथा चन्द्रमा वा चन्द्रमाको चौथो घरबाट माता, सुख र आमा छोराको सम्बन्ध आदि बारेमा चर्चा गरिएको हुन्छ। र ज्योतिष्य शास्त्रमा विधान छ कि यस बाहेक ज्योतिष्य विद्यामा सूर्य र मङ्गल रगत र रक्त सम्बन्धको कारक समेत मान्ने गरिन्छ। जब कसैको पनि कुण्डलीमा दुईवटा महत्त्वपूर्ण ग्रह, पापी ग्रह, अरिष्ट ग्रह साथमा यदि बसेका छन् भने, अशुभ भावमा बसेका छन् भने त्यस्तो अवस्थामा व्यक्तिलाई पितृदोषको निर्माण हुने गर्दछ र परिबन्धमा फसेको हुन्छ। र लग्न, पञ्चम भाव र नवम भावको शनि ग्रह पनि व्यक्तिको व्यक्तिगत विकासमा, उन्नति प्रगतिमा सहयोगी ग्रह मानिन्छ भने यीमध्ये कुनै ग्रहको परिवेश पनि त्यस्तै त्यस्तै हुन जान्छ। आंशिक रूपमा पितृदोष नै मान्ने गरिन्छ, जसलाई स्पष्ट रूपमा बुझ्न अझ म तपाईँलाई ग्रहको भाव तथा भावेश फलका बारेमा पनि जानकारी दिन्छु। सूर्य र राहु या केतुको मिलनका कारणले पूर्ण पितृदोष हुने गर्दछ र सूर्य, चन्द्रमा या लग्नेशको त्रिकोण स्थान 6, 8, 12 भावमा उपस्थित छन् भने आंशिक रूपमा पितृदोष निर्माण हुने गर्दछ। लग्नेश र राहु वा केतुको मिलन भएको छ भने व्यक्तिलाई आंशिक रूपमा पितृदोष लाग्ने गर्दछ। पञ्चमेश र तपाईँको राहु या केतुको मिलन छ भने सन्तान बाधक आंशिक पितृदोष बन्ने गर्दछ। भाग्येश वा भाग्य र राहु र केतुको मिलन छ भने भाग्यबाधक, भाग्यमा जतिसुकै गर्दा पनि सफलता नमिल्ने यस्तो पितृदोष बन्ने गर्दछ। सूर्य र शनिको एक आपसमा पूर्ण दृष्टि छ या मिलन छ भने त्यसमा पदच्युत योग पूर्णतः पितृदोष बन्छ। त्यस्ता व्यक्तिलाई पद, प्रतिष्ठा, काम, व्यापार, व्यवसायमा सफलता मिल्दैन। मङ्गल र शनिको एक आपसमा पूर्ण दृष्टि वा मिलन मन्दी योग बन्छ, जसलाई आर्थिक समस्याका अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्छ। मङ्गल र शनिको एक आपसमा पूर्ण दृष्टि छ, मिलन छ भने यस्ता व्यक्तिलाई ऋणबाट अत्याधिक समस्या, ब्लडको इन्फेक्सनहरू बढी हुने गर्छन्, आंशिक पितृदोष बन्ने गर्छ। मङ्गल वा राहु या केतुको एक आपसमा पूर्ण दृष्टि या मिलन छ भने अङ्गार कारक योग आंशिक पितृदोष बन्छ। यस्तो व्यक्तिलाई अत्याधिक रिस उठ्ने, एकदमै नराम्रो बाटोमा लाग्ने हुने गर्दछ। अर्को कुरामा चन्द्रमा र राहु केतुको मिलनले मातृदोष आंशिक पितृदोष बन्ने गर्छ। र यस्तो अवस्थामा हामीले अब पितृदोषको सिर्जना यो कसरी भयो र अर्को कुरामा चाहिँ पितृदोषको निवारणका लागि हामी अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र जब परिवारमा कुनै पूर्वजनको असमय अकाल मृत्यु हुन्छ, त्यसपछि उसको विधि विधान अन्तिम संस्कार सम्पन्न हुन सक्दैन। त्यस्तो अवस्थामा जीवित अवस्थामा उसले गरेका कुनै भाकल या इच्छा पूर्ण हुन सकेन भने र त्यसपछि माताको मृत्युको आत्मा उसको बसोबास भएको घर वा वंशमा बीचमा चाहिँ भौतारी रहन्छ। त्यसै गरी भौतरीका मृत पूर्वजनहरूको आत्माले तृप्ति पाएको हुँदैन र पारिवारिक सदस्यमा कष्ट प्रदान गरी आफ्नो इच्छा पूर्ण गर्न त्यो पितृदोषका कारणले दबाब दिइरहेको हुन्छ र व्यक्ति लाखौँ कोसिस गर्दा पनि सफल हुँदैन। एकातिर यो प्रकरण व्यक्ति जति पनि छ स्वयंले निद्रा, तन्द्र, सपना वा अन्य कुनै प्रकारले पनि थाहा दिन सक्छ र सपनामा पनि चेष्टा दिन सक्छ र कतिपयको कुण्डलीमा पितृदोष स्पष्ट रूपमा देखिने गर्दछ। शास्त्रमा भनिएको छ, पुराना नर्कबाट, पूर्णत नर्कबाट पितालाई बचाउने नै पुत्र हो भनिएको छ। त्यसैले सन्तान रहित व्यक्तिले आत्माले तृप्ति पाउँदैन भनिएको छ। र हुन त हिजो आज छोरो नहुँदा पनि छोराको माध्यमबाट अन्तिम संस्कार सम्पन्न हुने गरेको देखिन्छ। तर चाहिँ शास्त्रमा छोराबाट भएको काज क्रियाबाट मार्त एवं मात्र मार्त्यहरू आत्माहरू र यसै गरी मृत आत्माहरू मुक्ति हुन गएको देखिन्छ। जसको अन्तिम संस्कार विविध सम्पन्न भएको हुँदैन उसको कुलमा छोराको अभाव भएमा शारीरिक, मानसिक वा बौद्धिक रूपबाट कमजोर, आसक्त र विवश छोराको मात्र सम्भावना हुन्छ। र कुनै व्यक्तिले पितालाई हत्या गर्दछ, उसलाई अपमान गर्छ या कुनै किसिमले मानसिक तनाव राख्ने प्रयास गर्दछ अथवा पिताको आत्मसम्मानमा ठेस पुग्ने कुनै क्रियाकलाप सङ्कलन हुन्छ, उसले छोराछोरीको सुखबाट वञ्चित हुनुपर्छ। मरणपछि सन्तानले गरेका अवैध क्रियाकलाप एकोदिष्ट वर्षसम्म श्राद्धका कारण पितृहरू मुक्ति हुन्छन् भन्ने हाम्रो धार्मिक, सामाजिक र यसै गरी मान्यता छ। र त्यसैले मृत्युको मुक्ति प्राप्ति गर्न सकेनन् भने तिनको आत्मा भट्किरहने गर्दछ र कसैको परिवारमा या आफ्ना कुनै पूर्वजनको आत्माको कारणले बनेको उसको कुण्डलीमा पितृदोष भएको देखिने गर्दछ। वंशमा कसैलाई पनि लाग्न सक्छ। पितृदोष भए के गर्ने र यसरी कसरी यसको निवारण गर्न सकिन्छ र यो सम्पूर्ण जानकारीको बारेमा पनि मैले जानकारी दिन्छु। घरमा यदि नित्य प्रति विवाद, लडाइँ झगडा, अब पितृदोष भएमा के हुन्छ त? सबैलाई यो जिज्ञासा हुन सक्छ। सबैलाई त तपाईँलाई पितृदोष भए के हुन्छ? पितृदोष भए के हुन्छ? पितृदोष देखिएको छ भने म तपाईलाई अत्यन्तै महत्त्वपूर्ण, यदि नित्य रूपमा घरमा लडाइँ झगडा भइरहने, सामान्यतः धन जन गर्न पनि अत्यन्त मेहनत र कडा परिश्रम गर्नुपर्ने, तर परिस्थिति र बाध्यताका परिबन्धमा कमाएको धन तुरुन्त नाश हुने गर्दछ। घरका सदस्यले भेला भएका बेला नाना भाँती तर्क कुकर्मसम्म बिताउने गर्दछन्, तर दूरी बढेपछि सामान्य जीवनयापन गर्न थाल्दछन्। सबै चिज ठिकठाक हुँदा हुँदै पनि परिणाम सन्तोषजनक देखिँदैन। कतिपयसम्म कतिसम्म भन्ने यस्तो परिस्थिति जातकले मेरो भाग्य नै यति नै विपरीत छ भन्न सोच्न थाल्दछन् र रोजगारी, व्यापार, व्यवसाय अनेक बाधा व्यवधान सिर्जना भइरहेका हुन्छन् र उन्नति, प्रगति, बढुवा, एथलीट आदिमा किसिम किसिमका समस्याहरू देखिरहन्छन् र हुन लागेको काम कतिपय कामहरू अन्तिम घडीमा बिग्रने गर्छ। जस्तै मेहनत र परिश्रमले गरे पनि जतिसुकै सञ्चित समाधान भए तापनि कुनै न कुनै काममा बिना अवरोध सम्पन्न हुँदैन र अत्यन्तै बाधाहरू र कष्टहरू आउने गर्दछ र परिकल्पना गरे भन्दा फरक बाधाहरू बिन्दाहरू त्यहाँ सिर्जना भइदिन्छन् र परिवारमा कुनै न कुनै सदस्य या रोग व्याधिको चपेटमा परिहाल्छन् र बोट बिरुवा तोलफुलले समेत झाँगिने पाउँदैनन् र घरमा पालेका पशु वा पन्छीको पनि वंशमा वृद्धि हुन समस्या देखिन्छ र मृत्यु हुने गर्दछ। र छाना वा भित्तामा पिपल वा अन्य बिरुवाहरू उम्रन थाल्दछन् र आफ्नो योग्यता या क्षमता बिनाको नोकरी उसले पाउँदैन र उचित उसको समयमा बढुवा हुन पाउँदैन। समस्यै समस्याले घेर्ने गर्छ, जतैततैबाट अन्धकार छाउने गर्छ। यदि पितृदोष भएमा जीवनको अधिकांश समय हात मुख जोड्नका लागि प्राप्त खर्चिनु पर्ने परिस्थिति देखिन्छ र आफूले सम्पत्ति जोड्नु त कता हो कता, त बरु भौतिक सम्पत्ति घट्दै जान्छ र धननाश हुँदै जान्छ। र यस्तो समस्याहरू देखिएमा पितृका यी विभिन्न दोष र लक्षण हुन सक्छन्। त्यसकारणले समयमै ज्योतिषको सल्लाह सुझाव लिई तपाईले समाधानतिर गर्नुभयो भने राम्रो हुन्छ। अब पितृदोषका निवारणको बारेमा म तपाईलाई विशेष अत्यन्तै महत्त्वपूर्ण जानकारी दिन्छु। पितृदोष निवारणको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। पितृदोष निवारणका लागि सरल उपायहरू र वर्तमान पुस्ताका मानिसहरूको व्यस्त जीवनाचर्यमा र भौतिक जगतमा सुख सुविधा, विलासिता, मोह, श्रद्धा, निष्ठा यी सबै लगाव कमी हुने भएको कारणले गर्दाखेरि यी समस्याहरू देखिने गर्छन्। र अब निवारण प्रत्येक दिन बिहानमा स्नान आदि निर्वृत्त भएर शुद्ध भएर माता पिताको नाम उच्चारणका साथमा दक्षिण फर्केर तीन तीन अञ्जुली जल अर्पण पितृका नाममा गर्नुपर्छ, पितृ निवारण गर्नका लागि जो पितृदोष छ उसको जीवनमा। अर्को कुरामा क्षमा याचना सधैँ गर्नुपर्छ। अभिभावक वा अभिभावक तुल्य व्यक्तिहरूसँग जानी नजानी यदि अपमान भइहाल्यो भने नि क्षमा याचना गर्नुपर्छ। यदि कसैलाई जानी नजानी अपमान गरिएको छ वा उसको आत्मसम्मानमा ठेस पुर्याउने काम भएको छ भने तिनीसँग क्षमा याचना गर्नु राम्रो हुन्छ। यिनको विशेष गरेर निजको मृत्यु भइसकेको छ भने नित्य तर्पण गरेपछि सूर्यतर्फ फर्केर मैले जानी नजानी गरेका अपराधप्रति क्षमा पाऊँ भनी क्षमा याचना गर्नुपर्दछ। र पितृहरूसँग क्षमा माग्दा कुण्डलीमा रहेका बृहस्पति ग्रह बलिया हुने गर्दछन्, सूर्य बलिया हुने गर्दछन्। समाजमा सम्मान, वंशवृद्धि र निर्णय क्षमताको वृद्धि हुन्छ र सकारात्मक ऊर्जा र फलको प्राप्ति हुने गर्दछ। यसै गरी आफूलाई मन्त्र दिने, ज्ञान दिने वा उचित मार्गदर्शन गुरुतुल्य व्यक्तिलाई दिनै पछि प्राप्तकालमा प्रणाम गर्नुपर्छ, वन्दना गर्नुपर्छ। अभ्यास गरिसकेपछि पितृदोष शान्त हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। गुरुतुल्य या अन्य कुनै व्यक्तिसँग सम्बन्धित आफ्नो सम्बन्ध बिगार्नु हुँदैन। र यसै गरी कुनै धार्मिक वा परोपकारी काममा दिएको दान या गरेको धनको सार्वजनिक उद्योग गराउनु हुँदैन, यसले दोष लाग्छ। त्यसैले त्यस्तो दोष भएका व्यक्तिहरू गुप्त दान गर्नुपर्दछ र तर आरोग्य र अनुचित ठाउँमा दान गर्नु पनि हुँदैन। र यसै गरी पुरानो मन्दिर, कुल प्रतिष्ठान वा सामाजिक संस्थाको जीवाचन गराउनु वा विभिन्न कार्यक्रममा सकेको सहयोग गर्नु गुप्त तरिकाले। त्यस्तो कुनै देवी देवताको मन्दिरमा इच्छा पुरा भएन भनेर जान वा दर्शन गर्न छोड्नु भएको छ भने त्यहाँ दर्शन गर्ने जाने अभ्यास गर्नुपर्दछ। प्रत्येक पक्षमा पर्ने एकादशी द्वादशी तिथिका दिन पितृहरूको सम्झना गरी गरिब या गुरुहरूलाई या ब्राह्मणहरूलाई भोजन गराइदिने, सिधा र दक्षिणा दान प्रदान गर्ने गर्नुपर्दछ। अब यसै गरी प्रत्येक महिनामा पर्ने औँसीका दिन या हविष्यन भोजन गर्ने, बेलुका छाक बार्ने र निसी बार्ने, पितृहरूको तर्पण आदि गर्नु राम्रो हुन्छ। अरू बेला यो कर्म गर्न सकिएन भने पनि पितृ पक्षमा या अमावस्या औँसीको दिन विशेष गरेर जमरे औँसीमा अवश्य दान गर्नुपर्दछ पितृदोष भएका व्यक्तिहरूले। सार्वजनिक स्थानमा पिपल वा केराको बोट रोपेर नित्य पूजा गरेमा पनि पितृहरू प्रसन्न हुन्छन् र पितृदोष कम हुन्छ। र यसै गरी नित्य जुन व्यक्तिले तिनको प्रतिष्ठा गरिदिने गरेमा पनि पितृदोष निवारण हुन्छ। बिहानको भोजनमा गाईलाई आफ्नो खाना आफूले खानुभन्दा पहिला निकालेर तपाईले बिहानको खाना गाई, कुकुर, काग आदिलाई भोजनादि गराइदिने, अनि त्यसपछि मात्र आफूले गर्ने। अस्पताल या वृद्धाश्रममा गएर रहेका अशक्त कुष्ठहरूलाई दीर्घ रोगबाट थलिएका रोगीहरूको सेवा गर्नाले र पारिवारिक महिलाहरूको सम्मान गर्नुपर्दछ जसले पितृदोषबाट पीडित हुनुहुन्छ। यसैगरी प्रत्येक पक्षको त्रयोदशीका दिन पर्ने प्रदोष व्रत लिने, शिवको पूजा आराधना गर्नाले पितृहरूसँग क्षमा याचना गर्ने बानी बसाल्नु पर्दछ। दिनैपछि फुर्सद र सामर्थ्य अनुसार श्री भागवत एकादश स्कन्द गीताको नवौं अध्यायको र महाभारत शान्ति पर्वको मूल सांस्कृतिक पाठ निमित्त रूपमा गरेमा पनि पितृहरूको निवारण हुन्छ। र पितृदोष निवारणका लागि जीवनमा एकपटक द्वादश ज्योतिर्लिङ्ग मध्ये एक त्र्यम्बकेश्वर या महाराष्ट्र भारत गई या कुनै नजिकको कुनै तीर्थस्थल विष्णु पादुका, कोकासी र यसै गरी सङ्गम गोकर्ण, देवघाट, त्रिवेण, मुक्ति क्षेत्र, वेतावर्ती आदि तीर्थस्थलमा त्रिपिण्डी श्राद्ध सम्पन्न गरेमा पनि पितृदोषको निवारण गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। यो पितृदोष निवारणका लागि मुख्य कुराहरू थिए। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि लिएर उपस्थित हुने नै छु यहाँहरूको लागि।